कक्षा ९ सुनाइ पाठ ११ गाउँले खोजेको मुस्कान। सुनाइ पाठ ११ कक्षा ९ को यसमा समावेश भएको छ गाउँले खोजेको मुस्कान। अहिले गाउँलाई बाडुली लागिरहेको होला। अहिले गाउँलाई बाडुली लागिरहेको होला, नलागोस् पनि किन? सन्तानहरू सहर पुगेर पढी लेखी ज्ञान सिप र सभ्यता सिकेर गाउँ फर्केलान् र आफूलाई सिगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आश गर्नु पनि त स्वाभाविकै थियो। गाउँले सिक्न भनी सहर पठायो, तर ऊ गाउँ आएन, उतै हरायो। सन्तानले गाउँ नछोडेको बेला गाउँका खेत पाखा हराभरा थिए। बारी र खेतलाई बाँझो र निसन्तान हुनुपर्दाको पीडा थिएन। अहिले गाउँ पुरै अपाहिज बनेको छ। गाउँका खेत र बारीमा बाली नलाएर ती बाँझा छन्, अझ भनौँ निसन्तान छन्। उसलाई गाउँको सयौँ रोपनी आफ्नो खेत र बारीसँग रिस उठ्छ र सहरको 3 आना वा 5 धुरसँग मितेरी गाँस्छ। आफैले आँटो पिठो खुवाएर पठाएका सन्तान जब सहरबाट चिटिक्क परेर आउँछ र गाउँको गन्ध मन पर्दैन, तब आफ्ना सन्तानको चर्तीकला देखेर गाउँ विस्मित हुन्छ। हिजो फाटेको चप्पल लगाएर सहर पसेको सन्तान सहरको कृत्रिम लेप जिउभरि दलेर गाउँका अगाडि आई शान देखाउँछ, मानौ ऊ गाउँलाई सन्देश दिन खोज्दैछ। आज कोरोना महामारीका कारण गाउँ निकै बदलिँदो छ। आज सहरको साखभन्दा गाउँको काखले मोहनी लाउन थालेको जस्तो छ। सहरमा सङ्कट पर्दा गुहार माग्दै गाउँ जानेहरूका कारण गाउँ पनि गुल्जार अर्थात् सुन्दर हुँदैछ। हिजो हरेक दसैँ, छठ वा ईदमा मात्र आफ्ना सन्तानको मुख देख्न पाउँदा गाउँ मक्ख पर्थ्यो। अहिले सन्तानलाई सङ्कट परेका बेला पीडाका घाउमा मलम लगाउन पाउँदा गाउँ दङ्ग छ। गाउँको ओठमा हराएको मुस्कान फर्किन थाले जस्तो छ, किनभने गाउँ हाँस्दा पुरै देश हाँस्छ, गाउँ रोयो भने पुरै देश रुन्छ। सुनाइ पाठ ११ कक्षा ९ को यसमा समावेश भएको छ गाउँले खोजेको मुस्कान। अहिले गाउँलाई बाडुली लागिरहेको होला। अहिले गाउँलाई बाडुली लागिरहेको होला, नलागोस् पनि किन? सन्तानहरू सहर पुगेर पढी लेखी ज्ञान सिप र सभ्यता सिकेर गाउँ फर्केलान् र आफूलाई सिगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आश गर्नु पनि त स्वाभाविकै थियो। गाउँले सिक्न भनी सहर पठायो, तर ऊ गाउँ आएन, उतै हरायो। सन्तानले गाउँ नछोडेको बेला गाउँका खेत पाखा हराभरा थिए। बारी र खेतलाई बाँझो र निसन्तान हुनुपर्दाको पीडा थिएन। अहिले गाउँ पुरै अपाहिज बनेको छ। गाउँका खेत र बारीमा बाली नलाएर ती बाँझा छन्, अझ भनौँ निसन्तान छन्। उसलाई गाउँको सयौँ रोपनी आफ्नो खेत र बारीसँग रिस उठ्छ र सहरको 3 आना वा 5 धुरसँग मितेरी गाँस्छ। आफैले आँटो पिठो खुवाएर पठाएका सन्तान जब सहरबाट चिटिक्क परेर आउँछ र गाउँको गन्ध मन पर्दैन, तब आफ्ना सन्तानको चर्तीकला देखेर गाउँ विस्मित हुन्छ। हिजो फाटेको चप्पल लगाएर सहर पसेको सन्तान सहरको कृत्रिम लेप जिउभरि दलेर गाउँका अगाडि आई शान देखाउँछ, मानौ ऊ गाउँलाई सन्देश दिन खोज्दैछ। आज कोरोना महामारीका कारण गाउँ निकै बदलिँदो छ। आज सहरको साखभन्दा गाउँको काखले मोहनी लाउन थालेको जस्तो छ। सहरमा सङ्कट पर्दा गुहार माग्दै गाउँ जानेहरूका कारण गाउँ पनि गुल्जार अर्थात् सुन्दर हुँदैछ। हिजो हरेक दसैँ, छठ वा ईदमा मात्र आफ्ना सन्तानको मुख देख्न पाउँदा गाउँ मक्ख पर्थ्यो। अहिले सन्तानलाई सङ्कट परेका बेला पीडाका घाउमा मलम लगाउन पाउँदा गाउँ दङ्ग छ। गाउँको ओठमा हराएको मुस्कान फर्किन थाले जस्तो छ, किनभने गाउँ हाँस्दा पुरै देश हाँस्छ, गाउँ रोयो भने पुरै देश रुन्छ।
धन्यवाद। सबैले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।